चियाबारी श्रमिकहरूले 20% दरले बोनस नपाउनुको कारण जीटीए को सत्तामा रहेको राजनैतिक पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कारणले हो भनी बौद्ध धर्मगुरु एवं गोजमुमो खरसाङ महकुमा समितिको सभापति पेम्बा रिम्पोछेले आरोप लगाएका छन्। दशैं आउन लागिसक्यो, तर चियाबारी श्रमिकहरूको बोनसको अहिलेसम्म छानबिन नभएको भन्दै यसमा जीटीए को सत्तामा रहेको राजनीतिक पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको षड्यन्त्र हो भनी बताएका छन्। उनले आरोप लगाउँदै भने, दार्जिलिङ क्षेत्रमा जीटीए को सत्तामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सत्ता सम्हालेपछि 20% को बोनस नपाएको हो र चिया श्रमिकहरूको समस्या सृजना हुन थालेको आरोप लगाएका छन्। अझै तिनले अरू के के आरोप लगाएका छन्, आउनुहोस् हेरौँ।
सबैलाई र विशेष गरी हाम्रो पहाडको श्रमिक, चाय श्रमिकहरूको, चिया बगानको श्रमिकहरूको बोनसको लागि चाहिँ सबैभन्दा यहाँनिर ठुलो षड्यन्त्र चाहिँ हाम्रो दार्जिलिङमा जो जीटीए छ, भागोप्रमो पार्टीको सबभन्दा ठुलो षड्यन्त्र हो। किनभनेदेखि आज सम्पूर्ण हाम्रो भारत देशभरि धेरैवटा चिया बगानहरू छ, तराई डुवर्सदेखि लगाएर अन्य अन्य जग्गा, केरलादेखि लिएर थुप्रै जग्गामा चिया बगानहरू छ, अरू अन्य थुप्रै किसिमको इन्डस्ट्रीहरू छ र त्यहाँनिर कुनै किसिमको यस्तो दुःख हुँदैन। हाम्रो दार्जिलिङमा चाहिँ जब यो जीटीए, यो भागोप्रमोले सत्ता सम्हालेकोदेखि चाहिँ बार बार यस्तो किसिमको प्रब्लमहरू आइरहेको छ र सबभन्दा ठुलो षड्यन्त्र यहाँ भइरहेको छ कि भागोप्रमो र जीटीए चिफले नै यो ठुलो षड्यन्त्र गरेको हो। किनभनेदेखि यो बगानहरूको मानिसहरू यसरी जहिले पनि एउटा दसैँ आउँदाखेरि त्राहिमाम भएर बार बार यसरी कराइरहनु पर्ने, चिच्याइरहनु पर्ने, गेट मिटिङ गरिरहनु पर्ने, यस्तो केही पनि पर्दैन। उहाँले त अर्डर दिनु सक्नु पऱ्यो नि त, जीटीए सम्हालेर अर्डर दिनुपर्छ नि त, 20% बोनस they भनेर। उहाँले त पञ्चायत समिति, पञ्चायत मेम्बर, कुखुराको चल्लाको लागि झगडा गर्ने मानिसहरूलाई कहाँ त्यहाँ चिया बोनसको कुरा गरेको, उनीहरूलाई सक्दैन नि त्यो। यो त जीटीए चिफले गर्नुपर्छ। र उहाँले एकदमै के नराम्रो प्रकारले यो हाम्रो श्रमिकहरूमाथि हेलचेक्रा गरिरहेको छ अहिलेसम्म पनि। यो एकदमै गलत भइरहेको छ। र अब यहाँ भन्नुपर्दाखेरि उहाँहरूले यदि योपालि 20% बोनस सही ढङ्गसँगले, 20% भनेर पनि भन्दिनँ म, सही ढङ्गले हाम्रो श्रमिकहरू खुसी हुने प्रकारले बोनस दिएन भनेदेखि योपालि अन्तिम सत्ता हुनेछ। यो उहाँहरूलाई एउटा आह्वान हो मेरोबाट, यो अन्तिम सत्ता, किनभनेदेखि यो एकदमै उहाँहरूले यो धाँधली गरिरहेको छ जनतामाथि र उहाँहरूले मात्रै नभएर अरू अन्य राजनीतिक पार्टीहरूले पनि, नयाँ पार्टी खोल्नेहरूले पनि यो श्रमिकमाथि एउटा बन्दुक राखेर पड्काउने काम भइरहेको छ, श्रमिकको काँधमा बन्दुक राखेर पड्काउने काम भइरहेको छ, श्रमिकहरूलाई युज गर्ने काम भइरहेको छ। किनभने यस्तो हुनु हुँदैन। हाम्रो श्रमिकहरू यति सोझा सिधा छ भनेर यति साह्रो हेप्नु पनि हुँदैन। अब त श्रमिकहरू पनि बाठो भइसक्यो, श्रमिकको नानीहरू सबैजना पढालेखा छ। किनभने दार्जिलिङ नोम्यान्स ल्यान्ड हो, यो भारत सरकारले पनि डिक्लेयर गरिसक्यो। नोम्यान्स ल्यान्डको ट्याक्स उठाएर आज बङ्गाल सरकारले खाँदैछ र दार्जिलिङ जीटीए चलो सत्ताधारी पार्टीले के हेरिरहेको छ? नोम्यान्स ल्यान्डमा यदि यसरी बार बार बोनसको लागि रुनु पर्यो भनेदेखि त यो नोम्यान्स ल्यान्डको मतलब भएन, होइन? बोनस सही प्रकारले दिएन भनेदेखि हामी दार्जिलिङको टोटल ट्याक्स रोक्नु पर्यो नि त। टोटल ट्याक्स रोक्नु सक्नुपर्छ, जीटीएले टोटल ट्याक्स रोक्नु सक्नुपर्छ, तब चाहिँ पहाडको सत्ताधारी पार्टी हो। नभएदेखि त यहाँ बार बार दलाली गरेर श्रमिकले कसरी बोनस पाउँछ? उहाँहरूले के अरे मालिक वर्गलाई के अरे स्थापना दिवस मनाउने करोडौँ करोडौँ पैसा उहाँ श्रमिकको उयसबाट उठाइरहेको छ, होइन? श्रमिकको लागि रिलिफ फन्ड भनेर उठाएको पैसाहरू कहाँ पुऱ्यायो? बन्द भएको चिया बगानको पनि त श्रमिकहरू छ, उहाँहरूलाई त के गर्छ यति बेला? दसैँ आउनु आँटिसक्यो, दिनु पऱ्यो नि त। यति बेलासम्म पनि त्यो पैसाहरू सबै घोटाला भइरहेको छ। यो अझै बार बार कन्टिन्यू थरी थरी प्रकारले स्थापना दिवस। अब अस्ति डक्टर पनि मारेको छ कलकत्तामा, जुनियर डक्टर। अब त्यही खुसीमा ठुलो फुलपाती शोभायात्रा पनि मनाउँछ होला। अन्त कहाँबाट यहाँ हाम्रो पहाडको श्रमिकहरूले चाहिँ राहत पाउँछ, कहाँबाट बोनस पाउँछ? र यदि सत्ता चलाउनु मन छ, राम्रोसँगले गर्नु मन छ भनेदेखि चाहिँ यो बोनस चाहिँ एकदमै राम्रोसँगले श्रमिकहरूलाई खुसी हुने प्रकारले दिएको हुनुपर्छ। नत्र भएदेखि यो सत्ता तपाईँहरूले सम्झिनुहोस् कि यो अन्तिम फुलपाती शोभायात्रासम्म मात्रै हो भनेर।